पहिरो गएछ है।
ला भर्खर गएछ गाइस त्यहाँ पहिरो यार।
ओ
ओ के भयो?
टक्क लखेटेर रेप गर्ने खालको।
हेलो गाइस, फेरि पनि म आइसकेँ है त तपाईँहरूको माझमा फरपिङको झोलुङ्गे पुल लिएर होइन। तपाईँहरू आउनुपर्ने हुन्छ। यहाँ चाहिँ हामीले चाहिँ एकदमै इन्जोय लिइसकेको छौँ। हामी चाहिँ टक्क यहाँ माथि एउटा बाला भेटियो, अनि त्यो भिडियो हेर्नुको लागि चाहिँ सर्ट भिडियो, मेरो सर्ट भिडियोमा जानु होला। हामीसँग आउनुपर्ने हुन्छ तपाईँहरू पनि फेरि पनि होइन, सल्लाह गरेर हामीसँग आउनेछौँ है त गाइस। ल अझ हामीले हेर्नु बाँकी छ यो झोलुङ्गे पुल होइन, तर्नु बाँकी छ। ल गाइस यस्तै छ यहाँको, तर मलाई डर डर पनि लागेको छ, पुल पनि हल्लिरहेछ होइन। ल गाइस हामीले चाहिँ बसन्तलाई हल्का प्र्याङ्क हान्नुपर्ने हुन्छ यहाँबाट टक्क लगाएर। मैले चाहिँ भन्छु, तिमीले चाहिँ हो भनेर यस भन्ने ल।
ओके।
बसन्तलाई हामीले के खालको ठाउँमा ल्याएको यस्तो यो पुल पनि हल्लिने के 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 नाना थरी भन्ने चाहिँ हामी चाहिँ है।
Okay, let's go. केटाहरू त भाइ भाइ गर्छ त यार।
ल म फ्यु बनाइन्छु ल,
साथीहरू टर्न गरे गरे।
मेरो एउटा सिसिलामा साथीहरू घुमाइदिन्छु म। अनि के सोचेको मलाई
के सोचेको होइन, याम चाम्सलाई के सोचेको?
यहाँ तलबाट यस्तरी देखाइदेऊ त ओह्रालो है।
आम्माहो।
ओए डेन्जरस। ल बसन्तलाई हामीले टक्कसँग यहाँनिर प्र्याङ्क हान्नुपर्ने हुन्छ है।
रोक न बसन्त भाइ,
बसन्त यो पुल त मलाई खासै मन लागेन।
किन?
यो पुलै के यो हल्लिने खालको के के, म त अलिक राम्रै सोचेँ, राम्रै खाले सोचेको थिएँ मैले चाहिँ
बाफ्रे, यो कस्तो हल्लिँदो पो रहेछ त है।
होइन, मतलब मैले चाहिँ अलिक राम्रै खालको सोचेको थिएँ क्या अघि, तर यो खासै खासै
हो,
एक्सपेक्टेसन मिट भएन।
म अब अर्को बनाउँछु ल।
भएन। तिमीलाई राम्रो लाग्यो
त्यो पछि
मलाई पनि खासै खासै राम्रो लागेन हौ।
म अब अर्को बनाउँछु त्यो पछि है।
बसन्त? यो कसले भन्यो तिमीलाई यहाँको पुल चाहिँ?
मलाई
कहिले?
म 1.5 वर्ष अगाडि
1.5 वर्ष अगाडि यो पुल बनाएको भर 6 महिना भइरहेछ। साथीले गम हान्नु पनि सीमा हुन्छ नि। 6 महिना भयो पुल बनाएको, यहाँ पर देखेनौ 6 महिना उयो उमा बनाएको भनेर।
ऊ त्यहाँ मेरो निवास दरबार हेर है ऊ त्यहाँ।
त्यो त मेरो हो नि, कहाँ तिम्रो हुनु?
टक्क लाएर यस्तोहरू घुमाएर हेर्दाखेरि कसको निवास रह्यो?
मेरो हो नि, बसन्तले मेरो हुन्छ
यहाँ आएर चाहिँ कटुस चाहिँ हातले टिपेर खान सकिन्छ। हेर्नु फुलिरहेछ अहिले चाहिँ। यसलाई टक्क लाएर हामी यो पार गर्नलाई 5 मिनटको समय अवधि लागेको छ। ल भन्नुहोस् त, यो फलाम लाउनुको रिजन के हो? हजुर
यो फलाम लाउनुको रिजन एउटै रिजन भनेको यहाँबाट बाइक कुदाउनु नकुदाऊ भनेको।
हो,
हो
म त नि सिधै थापाइदिने हो सुरुमै।
होइन। यहाँबाट उचाल्नु सकिहाल्छ नि बाइक त, कुन ठुलो कुरो हो।
कहाँ सक्छ हौ?
आची अस्ति मैले हात्ती उचालिदिएको हो, थाहा छ तपाईँलाई?
हजारको नभए
हजारको पैसामा।
ल
पानीको अभावले गर्दाखेरि हामी स्प्राइटले हामी काँक्रा धुँदै गरेको है ल।
ए सरी, मैले के सोचेँ हामीलाई, के सोचेँ साँच्चै नै नसोच ल गाइजहरू, फेरि हामी त यस्तो मान्छे हो कि
पानी नै सोध्छ त्यहाँ फिज झरेको हेरौँ है।
हामीले यसलाई टक्क भाँचेर खानुपर्ने हुन्छ है।
आमामा फेरि
सक्दैन।
ल
पहिल्यै काटेको भन्नु होला नि, फेरि काटेको थिएन नि।
ल बसन्त र म यो ल अर्को पनि
अब
नेक्स्ट यसलाई पनि हामीलाई टक्क भाँच्नुपर्ने हुन्छ।
नधुने।
धोइसक्यो।
ए 200 हो त्यो।
आमा ल एउटा मलाई, आमामा यो मेरो लागि है।
दिनु ल। ल है हामीले खानुपर्ने हुन्छ त।
ल
ए चेस गर्नु पऱ्यो, आमा चेस गरेर नि त यता
बसन्त
चोखै छ, चोखै छ।
ल
तात्ता त्यसो ल। चेस आमा खाइदिएको ल।
ल
साह्रै रसिलो दाजु तपाईँको भन्नुहुन्छ।
सैला साह्रै मिठो।
बोक्रा चाहिँ गुले गुले भइरहेको कोकले धोएर।
हेरी हेरी मिस्टेक नबोलौँ न, को को होइन स्प्राइट हो।
त्यहाँ गर्दा बसिरहेको छु क्या कता गयो।
हाड बिनाको जिब्रो लटपति हाल्छ क्या कहिले।
त्यो गर्नु हुँदैन। त्यो मटाङ्ग्रो सानो भएको रहेछ सोल्टी।
रहेछ गाइस, एकदमै राम्रो रहेछ यहाँ चाहिँ। आज हामी चाहिँ टक्क ल्याएर चार भाइ मिलेर टक्क बेलुकाखेरि आइदिएको, तर एकदमै राम्रो मौसम, पानी परेर पनि ठिक्क रहिसक्यो हामी आएको बेला चाहिँ। अनि सो हामी चाहिँ यहाँबाट टक्कसँग आइरहेको, म चाहिँ अलिक अगाडि छु, तिन भाइ चाहिँ यहाँ तल खेल्दै आइरहेछ, बाटो बाटो खेल्दै खेल्दै अल्मलिँदै अल्मलिँदै आइरहेछ।
साह्रै राम्रो बाटो,
बिछत्तै राम्रो नि,
एकदम नसक्नुको बाटो छ यो त। एकचोटि चाहिँ आएर हेर्नु है।
नसक्नु यो बाटो चाहिँ आमामा बबाल छ।
सकेसम्म फोहोर ए सफा राखौँ।
ल टक्क मिस्टेक नपढौँ गाइज, मिस्टेक नपढौँ। एक दिन चाहिँ तपाईँहरू टाइम मिलेर आउनुपर्ने हुन्छ ल। म पनि अर्कोचोटि चाहिँ टाइम मिलेर टक्कसँगले आउनु छु गाइज होइन।
आज हतार हतारमा आइयो,
हत्तर हत्तरमा
तर हामी नेक्स्ट टाइम बबाल अस्तिको
यो पहिला
ए
सेकुवा जस्तै फेरि आउनेछौँ है।
लै लै ल लै ल हाँसेको कालु।
लडिन्छ होला।
साथीहरू फेरि
लिएर आउँछु अनि त्यहाँ सूचना दिन्छु।
ल
बाघ छ भने चाहिँ नबोल्याउनु है।
टक्क बाटो चाहिँ चिप्लो छ, लड्यो भने कसैलाई दोष नदिनु होला।
लडे पनि
ओ के भयो? ए ल केही छैन,
हेलमेट अल्झेर नि, लडे पनि बिस्तारै लड्ने हो गाइजहरू।
ल है ठिक छ है। दिशामुक्त घोषणा क्षेत्र यो चाहिँ फेरि।
सुटिङ गर्नुपर्ने रहेछ क्या,
अब त म फर्किन्न भन्ने खालको।
यस्तो क्या टक्क हिरोनीलाई गुन्डाले टक्क लखेट्दै गरे क्या यो बाटोमा, टक्क लखेटेर रेप गर्ने खालको त्यो सिन हुन्छ नि, त्यस्तो चाहिँ यो जङ्गलमा गर्दाखेरि हुँदो रहेछ।
ओए के गर्ने रे, के गर्ने रे?
रेप गर्ने खालको, रेप गर्ने खालको
25 गर्नु।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
त्यो फिल्मको सिन हुन्छ नि त्यो पहिलाकोमा, त्यो के अरे भीमसिंह खत्री हे हे गर्दै आउँछ नि होइन, अनि यस्तो रेखेर्छ केटी चाहिँ बचाऊ बचाऊ
सिकारी काका
पक्क
यही रुखमा छ त, डोलो रुखमा।
हाम्रो टाउकोमा चाहिँ हाल फेरि मटाङ्ग्रा चाहिँ
ए लेट लाग्यो यार।
सिकारी आफ्नै गोलीदेखि छलिरहेछ है।
जाउँ
हामी चाहिँ यहाँबाट फर्किनु पर्ने हुन्छ है त। हामीले चाहिँ गुलेली भन्छ यसलाई, गुलेली।
अहिले यहीँबाट पठाउ गर्दै जानुहुन्थ्यो अघि ल्यायो है।
ल टक्क गुलेली है। हामी चाहिँ टक्कसँगले यताबाट अब लाग्नुपर्ने हुन्छ होइन। त्यही हो गाइज।
भरे हेर्नु है गाइस, गुलेली मार्छु, ए गुलेली बनाउँछु चरा मार्छु, गुलेली बनाउँछु चरा मार्छु, हेर्नु है
बारीको मान्छेहरू
अनि यहाँ टक्कसँगले टिकटकमा गएर हेर्नुपर्ने हुन्छ, याम चाम्स टिकटकमा गएर हेर्नुपर्ने हुन्छ।
त्यहाँनिर।
गुलेली बनाउँछु चरा मार्छु चाहिँ बब्बाल छ त्यहाँ।
न
ल है त,
यो खाऊ, यसले अलिकति इनर्जी दिन्छ क्या।
खाऊ न खाऊ।
तिमी लास्ट विक भइसक्यो है, यो पुल नै तरी सक्ला जस्तो छैन है साथी,
कहिले आउनु त म सर्लक्क बनाइदिन्छु।
सर्लक्क हो नि त फेरि। आमामा पहिरो गएछ है।
ल भर्खर गएछ गाइस त्यहाँ पहिरो यार।
ओ अघि आएकै थिएन।
ओए आमामा कता कता कता।
ल यता यता बनाउँछु तर
ल फाइनल गाइस हामी चाहिँ टक्कसँगले भिडियो गरेर टक्कसँगले घुमेर फर्किसक्यौँ होइन।
हिँड्यौँ फर्क्यौँ
साँझ पनि परिसक्यो। अनि बसन्त र म चाहिँ पछाडि छौँ।
एकदम।
बसन्तले चाहिँ मेरो दामी दामी फोटो खिचिसक्यो। अनि हामीले चाहिँ टिकटकहरू हल्का टकटक बनाएर फर्किसक्यौँ है त गाइस। ल
ल कस्तो लाग्यो त यो ठाउँ अब यामलाई होइन?
मलाई त एकदमै बवाल लाग्यो। अघि तिमीलाई अघि मैले नराम्रो लाग्यो भन्दै थिएँ नि, प्रकशलाई मैले सल्लाह गरेर हो क्या, हल्का प्रेङ हानिदिउँ नराम्रो भयौँ भनेर।
यहाँ चाहिँ अब स्पेसल अब पिकनिक आउनु लागि राम्रो हुन्छ र पनि अब आइसकेपछि आफूले लिएको त्यो ऊबाट निक्लेको फोहोरहरू चाहिँ आफै लग्नु होला।
सो त्यही हो, तपाईँहरू नि आउनु होला, घुम्न आउनु होला। अनि आफूले खाएको त्यो फोहोरहरू चाहिँ तपाईँहरूले पनि टिपेर लग्नु होला। अनि त्यो चाहिँ आफ्नो जिम्मेवारी कर्तव्य पनि हो है त गाइस। हामी चाहिँ अब यहाँबाट फर्किसक्यौँ है त।
एकदम सही हो, सही हो, सही हो।
ल हामी चाहिँ पुल क्रस गरेर पनि माथि आइसक्यौँ। अनि तपाईँहरूले खाजाहरू लिनु छ भने चाहिँ यता पनि पसलहरू राख्छ, तपाईँले यहाँबाट पनि खाजा लिन सक्नुहुन्छ। हामी चाहिँ यहाँबाट फर्केको ल। अनि यहाँबाट गयो यहाँ तलको भ्यू, यताको भ्यू चाहिँ, यता तलको भ्यू चाहिँ दामी देखिन्छ कि लास्ट दामी देखिन्छ। अघि घाम आएको बेला खिच्नु मन थियो मलाई चाहिँ, त्यहाँनिर खिच्नु पाइएन कि। सो त्यही हो है त। यहाँबाट गाइजहरू चाहिँ यहाँ छ होइन टक्कसँगले। ल अनि तलको भ्यू चाहिँ मलाई भ्यू चाहिँ दामी खिच्नु मन थियो अघि। अघि चाहिँ मलाई यहाँ तलको भ्यू खिच्नु मन थियो, अहिले चाहिँ जे होस् रात परेको लाइट हान्दा नि यस्तो त आउँदो रहेछ, तर बबाल छ यहाँबाटको दृश्य है।
यो चाहिँ अब
त्यही हो। ओबिन दाइ चाहिँ यहाँ चिसो खाएर पुरै हल्लिरहेछ, देख्नु सक्नुहुन्छ है त गाई। के हो चिसोले ढाँट्यो हो तपाईँ?
म बोल्दिनँ।
ढुङ्गा बोल्दा म के बोल्थेँ भने
अब हामी बाटो ततै लाग्यौँ।
मलाई अघि यस्तरी यहाँबाट चाहिँ फोटो खिच्नु मन थियो कि तल,
खिचेको छ त,
यहाँबाट खिचेन नि तल। ए है खिच्यो खिच्यो।
बाजेसँग खिच्दैछ।
बाटो त यताबाट पनि छ केटा।
बाजेसँग अघि मैले फोटो खिचेको, खतरा छ आमा, बुढा रक आएको छ यार। ल हामी चाहिँ घुमिसक्यौँ, अब चाहिँ हामी घर जानुपर्ने हुन्छ है त।
एनी प्रब्लम नो प्रब्लम अरे होइन।
बाजेको इङ्ग्लिस हेर्नु छ भने चाहिँ तपाईँहरूले एनी प्रब्लम नो प्रब्लम चाहिँ हेर्नुपर्ने हुन्छ है।
बाजेको
ल फुल भिडियो हेर्नु होला है तपाईँहरूले।
बाजेको।
ल।